आज दिनभरि घुमाउन कता लिएर जाने बुढो मलाई?
खोइ अब न कसैले नदेख्ने ठाउँ, कसैले नभेट्ने ठाउँमा जान्छु भने होइन।
दिक्क लाग्छ त नि। अनि सधैँ
कसैले नभेटोस्, कसैले नदेखोस्, अब त्यस्तै ठाउँमा लिएर जा भने मलाई अघिदेखि बिहानदेखि।
त्यही भन अनि लिएर जानु भनेर।
त्यही भएर अब यस्तो जङ्गलको बाटोमा जाने हो, जहाँ यो बाटो सकिन्छ त्यहीँ गएर बस्ने हो आज बास।
तपाईँ त एकदमै भाग्यमानी हो नि। आयो अँधेरो।
कहाँ हो यो? गुफा रहेछ यहाँ, गुफा।
ओ आयो।
गुफा।
वा कति रमाइलो। म खुसी भएको देखेर खुसी लाग्छ, बहुत लाग्छ।
ए बहुत अच्छा, बहुत अच्छा।
त्यही भएर लिएर आउनु भएको मलाई।
अँ।
गाडी चलाउँ, म चलाउँछु नि गाडी।
अँ।
मसँग लाइसेन्स नभए नि गाडी म चलाउँछु।
अँ, अहिले मामा होइन, यहाँ त आमा आउँछन्।
मामाले लडिरहेको छ न फेरि। मामा आयो भने त फेरि मलाई सधैँ नेपाल फर्किन नगर्ने गरी नजाने गरी बनायो उ गरिदिन्छन् फेरि मामाले।
कसको गाडी हो? अर्का गाडी चलाउनु।
ए
माकुराले जाली लाएर केही छैन हौ, यहाँ हेर न।
कहाँ? अँ त्यस्तो गर्नु हुँदैन है, त्यो त ऋण लाग्छ नि, यस्तो गर्नु हुँदैन। झन् ऋणै ऋण छ, झन् त्यहाँमाथि ऋणै ऋण हुन्छ हामीलाई फेरि।
माकुराले जाली लाएर केही छैन।
वाउ,
यो उसको घर हो, नाम नभन्नु।
कसको? ल यही हो घर। म यो ठाउँ एक्लै यस्तै गरी साइकल चढेर घुम्छु होला, मेरो साथीभाइ कोही हुँदैन होला भन्ने जस्तो फिल हुँदैन थियो बुढो तपाईँलाई पहिला यो ठाउँ बस्दाखेरि?
एक्लै एक्लै आएको, एक्लै मर्ने भनेर आएको।
अनि त्यसो मलाई किन ल्याउनु भएको त? एक्लै आएर एक्लै मर्ने भन्ने भएको भए मलाई किन ल्याउनु भएको त?
तिमी पनि सँगै लिएर एक्लै एक्लै डर, एक्लै डर लाग्छ जस्तो लाग्यो, डर लाग्ने रहेछ क्या एक्लै।
खै भर्खर एक्लै मर्ने भन्ने आएको होइन, होइन?
अनि त्यहाँबाट तिमीलाई साथी लिएर आएको।
अनि त्यो मलाई लिएर आउनु भएको? हेर्नु न यस्तो भन्नुहुन्छ है साथीहरू, तपाईँहरूको चाहिँ के भन्नुहुन्छ? मलाई चाहिँ त्यही भन्नुहुन्छ। अनि घर बस्यो भने रिस उठ्छ, रिसाउँछु जहिले। अनि त्यसपछि यसरी बाहिर बाहिर घुम्न लिएर गयो भने चाहिँ म एकदमै मान्छेको घर जाने बाटो होला है, झापातिर लिएर नजानु भने मार्ला फेरि।
अब कहाँ जाने हो थाहा छैन, त्यत्तिकै हिँडे आएर है। के बस्दैन, जसको घर जाने बाटो भयो भएन।
एक करोड बाटो त होइन नि,
ए एक करोड दोहोरो सबै हो।
तिसमा कुदा भनेर रहेछ। भनेपछि यो मान्छेहरूको घर जाने बाटो हो, तपाईँले तोकेको लानु खोज्नु भयो होला मलाई। उताबाट गाडी हिँड्दैछ रहेछ, बाटो त कता आउँदैछ है बुढो, यता आउँदैछ है गाडी उताबाट।
कहाँबाट? त्यो अर्कै बाटो होला, त्यो अर्कै बाटो है।
ऊ यहाँबाट देखाएको थिएँ मैले, हो र? हेर्नु न यस्तो माथि माथि कहाँ कहाँ बाटो बनाह।
कहाँ हो यो?
अब यो मेन बाटो आयो यहाँबाट।
यता जाउँ ल, थाहा छैन, त्यति कुद्ने हो कि। यो बाटो जाउँ ल, यो बाटो गए जस्तो लाग्थ्यो।
सबै एउटै बाटो देखिन्छ, सबै एउटै ठाउँ देखिन्छ। अनि हुन त हो नि।
नभए नि के भयो त हौ?
कस्तो राम्रो गाउँ छ। यहाँबाट चाहिँ के हेर्ने ठाउँ हो, जाने हो? एउटा गाडी पार्किङ गरेर बसिरहेको रहेछ त्यहाँ। हामी पनि जाने हो?
ठेल न पछाडिबाट।
ठेल्छ नि अहिले।
कुकुर गर्ने ठाउँ रहेछ भाइ।
कुकु कुकु कुकु।
ऊ त्यहाँ कुकुर भन्ने
ब्रेक टाइम सुरु भयो। ब्रेक टाइममा अब हामी कता जाने?
भाँडा मान्ने।
ब्रेक टाइममा भाँडा माझ्न जाने रे साथीहरू है। झ्याल खुल्ला है, झ्याल त बन्द गर्नु है।
इन्जिन पनि ठुलो
यहाँभन्दा पल्लो ठाउँ राम्रो रहेछ नि बुढो, रोक्ने ठाउँ भयो त।
पर नि रोकौँला।
ऊ त्यहाँ यहाँबाट चाहिँ के हेर्ने हो र यस्तो जङ्गल?
त्यो गाडीको मान्छे कहाँ गयो?
गाडी मात्रै रहेछ, मान्छे छैन है साँच्चै।
कहाँ गयो?
कुन त नि
माथि छ,
हो यहाँ होला है, माथि चढ्न मिल्ने ठाउँ नै छैन। हेर्नु न कति राम्रो ठाउँ छ यहाँबाट। पुरै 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 सर्प आउँछ है फेरि, हेभी हेभी बुढो, हेभी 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 छौँ यहाँ।
नचाहिने कुरा। हावा
हिही झुक्क्याइदिएको मैले, झुक्क्याइदिएको।
त्यहाँ गाडीबाट मान्छेले हेर्दैछ है।
हेरोस् त के हुन्छ र, लड्छ है त्यहाँबाट नजानु।
त्यो साकुरा भनेको यही हो ल, पयौँ, नेपालको पयौँ।
चिच्याइदिउँ यो, म चिच्याइदिउँ यहाँ।
त्यो मान्छे छ है अहिले गाडीमा मान्छे छ।
समुद्री ओइ तलपट्टि छ नि त समुद्र।
यो समुद्र हो र?
वा कति रमाइलो, कति ठुलो जङ्गल है। तपाईँलाई यो पहाड हेर्दाखेरि चाहिँ म नेपालकै हो जस्तो लाग्दैन?
कुन पहाड यो?
उयो ठुलो हेर्नु न। वा यस्तो यस्तो ठाउँमा आयो भने त म नेपालमै छु जस्तो लाग्छ कि साथीहरू। अनि जब
कस्तो राम्रो त्यो हेर न, यो बनाएको को रहेछ त? पछिको लहरा लहरीले ऊ त्यो पहाड जस्तो देखाएर छ बनाएको।
है
हेर न, ऊ त्यो ऊ आउँछ
वा, अनि यस्तो यस्तो त्यस्तो ठाउँमा आयो भने त म कति खुसी हुन्छु।
उहाँ, हेर न उहाँ कस्तो राम्रो बनाएको छ त्यो।
त्यो डिलमा जाउँ न।
त्यो सबै पहिरो आउँछ भनेर त्यस्तो राम्रो बनाएको छ त्यो।
हेर्नु त कस्तो यस्तो ठुलो जङ्गल छ है।
गाउँ गाउँमा यस्तो विकास छ ल।
अब यस्तो जङ्गलमा त के खासै मेहनत गर्नु पर्दैन नि त, राम्रो बनाउनु पर्दैन नि त, तर पनि तिनीहरूले कस्तो मजाले जाली लाएर बेरबार पारेर ढलान गरेर कस्तो राम्रो बनाएको क्या। त्यो माथि डिल पनि हेर्नु न है, अनि यहाँ पनि तिनीहरूले पुरै प्लस्तर टाइपको ढलान गरेर माथि डिलसम्म बनाएर अनि त्यो घेरेको छ है, देखिँदैन, घाँसले गर्दा देखिँदैन।
पहिरो आउँछ भनेर हेर न, जाली लगाएर के छ। यहाँ त देखिँदैन, हेर न, देखिँदैन, भित्रै छोपेको सबै।
यस्तो राम्रो विकास गरेर कहाँबाट ल्याउँछ होला है जापानले यति धेरै पैसा?
तिम्रो हाम्रो पैसा त नि सबै।
हो, हाम्रो ट्याक्सहरू के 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 काटेको पैसा हो।
ए सबले तिरेको ट्याक्सहरू कम लुट्नुसम्म लुट्या,
तर लास्टै राम्रो लाग्छ क्या मलाई यसको विकास चाहिँ यति राम्रो गर्छ नि। मलढिँडोको रुख रहेछ, मलढिँडो फलाएको त खानुहुन्थ्यो है, कति मिठो हुन्छ।
लुट्नुसम्म लुटेको पैसा।
घरभित्र थुनेर राखेको उसलाई बल्ल निकाले होइन, म त उफ्रिने हो अब त। ड्राइभरजी थाक्नुभयो अनि एकैछिन हाम्रो ब्रेक टाइम थियो, ब्रेक टाइम सकियो, क्युके टाइम थियो, यहाँ रोकेर अब यहाँबाट फेरि हाम्रो यात्रा सुरु भयो साथीहरू। बुढोले गाडी चलाएर घुमाउनु लाग्यो त ओहो क्या मजा आउँछ नि, के गर्नु, भोलि फेरि गएर काममा चलिनु पर्दा चाहिँ फेरि सबै
ओखो ओखो हुन्छ नि फेरि, ओखो
सबै सबै रमाइलो सबै ऊ सबै जान्छ क्या भोलि फेरि काममा गइसकेपछि।
ओखो।
फेरि यहाँ हाम्रो ब्रेक हुन्छ, ब्रेक टाइम। आज त यस्तो रमाइलो है, रमाइलो फिल भइरहेको। साइडमा बुढोले गाडी चलाएर आफू साइडमा मस्त भिडियो बनाउँदै मुस्काउँदै बस्न त कति रमाइलो हुने है। आफूले चलाउनु पऱ्यो त क्या गाह्रो हुन्छ होला, उता गाडी आयो उता के आयो सबै हेर्नु पऱ्यो नि त।
गाह्रो हुन्छ नि। मान्छे आयो, मान्छे आयो।
है मान्छे आयो, मान्छे चुरोट खाएर कुन चाहिँ फालेछ, यस्तो फाल्दैन नि। वाउ, ऊ त्यो ढुङ्गा छ नि त्यहाँभित्र, त्यो यस्तो यस्तो क्या पाल परेको त्यो पहाडलाई छेडेर छेडेर अनि बनाएको नि ऊ त्यो त्यहाँभित्र त हो।
ए यहाँ आएको छ सायद, हामी डुङ्गामा चढेर।
जाउँ न बुढा, हामी कसरी जान मिल्छ?
त्यहाँ त जानै मिल्दैन नि, डुङ्गामा चढेर मात्रै जानु मिल्छ त्यो।
अनि त्यो ठाउँ किन नलाएको मलाई अहिलेसम्म? ऊ त्यो ठाउँ हेर्नु त कस्तो राम्रो, कहाँबाट जान्छ त्यहाँ? कुन गाउँ हो त्यो?
त्यो एउटै त हो नि त्यो, साजोको बिच हो कि त्यो।
हामी त्यहाँ अहिलेसम्म आएको छैन। पौडी खेल्ने बेलामा त्यहाँ पौडी खेलाउँछ होला है भोलि पर्सि।
मिल्छ सायद त्यहाँ, किन नमिल्ने, त्यस्तो सम्म छ।
वाउ कस्तो रमाइलो।
यो सबै त्यो समुद्रले बनाएको पुवाल हेर न, उता उता र यता छेडेको छ त्यो।
यो पहाड होइन, पहाडलाई
अँ, परबाट ओह्रासम्म छ कि,
वाउ यो समुद्र जस्तो गहिरो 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 राखिलो होस्, त्यो माया कहिल्यै पनि नसुकोस्।
त्यस्तो राम्रो छ के, यस्तो राम्रो ऊ त्यो समुद्रले पुवाल पारेको। अँ,
समुद्र कहिले सुक्छ त? जस्तै घाम लागे पनि जे भए पनि
सानो त हुन्छ नि।
सानो भए पनि फेरि ठुलो हुन्छ नि त, कहिले काहीँ घटबड त भइहाल्छ।
अँ
राम्रो राम्रो ठाउँ देखाउन लिएर गएपछि रमाइलो लाग्छ होइन।
अँ
अब फेरि भोलिबाट काममा त्यो अब राम्रोसँग आफ्नो बोलीहरू नि बोल्न नपाउँदा, अनि त्यसपछि आफ्नो कुराहरू सेयर गर्न नपाउँदा, कोही पनि नहुँदाखेरि चाहिँ अनि फेरि काम छोडिदिएर कहाँ जानु पनि हुन्थ्यो, चिच्याउँदै बौलाउँदै भने जस्तो बनाउँछ क्या मलाई चाहिँ।
अँ, यस्तै हो।
तपाईँलाई पनि त्यस्तै हुन्छ?
मलाई त अब बानी परिसक्यो म।
अनि पहिला के, अनि अहिले पहिला यसरी एक्लै साइकलमा हिँड्दै अनि यो डेलेलमा घाममा यसरी बसेर अनि एक्लै बस्दाखेरि चाहिँ कस्तो फिल हुन्थ्यो? अहिले मसँगै टक्क हिरोइन जस्तै बुढीलाई साइडमा राखेर अनि अब गाडी चलाएर हिँड्दा कस्तो मजा आउँछ क्या आउँदैन?
ए मलाई त स्वर्गमा गए जस्तै हुन्छ नि।
साँच्चै?
अँ, म त स्वर्गमा गए जस्तै हुन्छ।
अब तपाईँले सही बोल्नुपर्छ, झुट बोल्ने कुरो हुँदैन, लाग्छ है लाग्दैन?
अँ अँ, स्वर्गमा गए जस्तै हुन्छ कि, म त स्वर्गमै छु जस्तो आवाज हुन्छ क्या।
अनि यस्तो राम्रो ठाउँमा अनि अगाडि टक्क बुढी उभिएर बस्दाखेरि स्वर्ग नलागे के लाग्छ त, होइन र?
त्यो त हो कि, हो नि, हो
त्यस्तो त मान्छेको भाग्यमा लिएर आउनुपर्छ बाबै।
हो, मेरो भाग्य त एकदम एकदम चम्केको छ नि, उ त्यो पहाड जस्तै, उहाँ हेर नि पहाड चम्केको।
हो, अब यो समुद्र कहिलेबाट आयो होला यो ठाउँमा है, अनि यति गहिरो कसरी भयो होला?
अँ है,
अनि यहाँनिर पानीले त्यो जस्तै अब नेपालमा पानी पर्दाखेरि पहिरो जान्छ नि त, अनि त्यसै गरी दबिँदै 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 जाँदैन, गहिरो हुँदै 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 यो समुद्रको त्यो मुनिको भाग के जाँदैन होइन क्या?
अँ है, अँ, के गहिरो नि, गहिरो त छँदैछ नि, गहिरै छ नि,
अनि जस्तै अब 10 वर्ष 20 वर्ष त्यस्तो हुन्छ नि त, अनि त्यो हुँदाखेरि पनि झन् गहिरो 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 हुँदै तल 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 जान्छ, जाँदैन है?
जाँदैन। ए गहिरो त गहिरै भइसकेको छ नि।
अनि तपाईँलाई म एउटा क्वेसन सोध्न चाहन्छु के, तपाईँ पहिला साइन्स पढायो भने होइन?
क्वेसन नपढ नि, नसोध नि, मलाई आउँदैन क्वेसन।
ल त्यसो भए यामेमास्यो यामेमास्यो
क्वेसन नसोध है, एन्सर सोध न बरु मलाई, एन्सर भन्नु।
एन्सर त भन्नु पऱ्यो। ल त्यसो भए एन्सर सोध भन्नुभयो। यो यसरी अब खोलामा गएर यसरी हेऱ्यो भने त खोला त पुरै ब्लू टाइपको देखिँदैन नि त, निलो टाइपको होइन?
अनि जस्तै अब हामीले यहाँबाट हेर्नुहोस्, तपाईँको आँखाले जतिसम्म भ्याउँछ पुरा परसम्म भ्याउँछ होइन, त्यो हेर्दाखेरि चाहिँ किन यो चाहिँ ब्लू देखिन्छ त? तपाईँले त्यो पानीलाई हातमा यसरी लिनुभयो भने ब्लू देखिँदैन, बरु चर्को हुन्छ होइन, चर्को एकदमै लास्टै चर्को हुन्छ होइन।
त्यो एन्सर
अनि तपाईँ चाहिँ जुन यहाँनिर त्यो यसरी अजुलीमा पानी उठाउनु भयो भने पनि ब्लू देखिँदैन, तर त्यहाँनिर चाहिँ किन ब्लू देखिन्छ?
तिमीले एन्सर सोध्छौ भने क्वेसन सोध्यौ,
यहाँ मासियो त्यसो भए दामे दाइ हो।
क्वेसन गर्यौ। अब त्यो सबै ऊ आकाशको ऊ हो, आकाशको कमाल हो, आकाश टल्केको के पानीमा।
जाउँ, यहाँ पनि पुग्यो कि
त्यसको एन्सर के हो? आकाश टल्केको।
आकाश टल्केको। ल त्यसो भए ओके, तपाईँलाई 100 मार्क्स आयो है।
कहाँ जान लाग्यो थाहा छैन, कहाँ हिँड्यो लखर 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 लखर। साइकल हुँदा नजिक बाटो हिँड्यो नि, त्यो गाडी हिँड्दा हुँदा कहाँ पुग्यो पुग्यो थाहा नै छैन, कति किलोमिटर आइसक्यो। त्यो बाटो फर्केर जाउँ भन्यो भने त्यो बाटै थाहा हुँदैन अहिले।
साँच्चै है, कता दुईटा बाटो रहेछ भने चाहिँ थाहा हुँदैन नि फर्केर आउँदा। जाँदाखेरि चाहिँ अब जहाँ पुगिन्छ पुगिन्छ नि भनेर गएको हुन्छ नि त, अनि फर्केर आउनु पऱ्यो भने चाहिँ थाहा हुँदैन। कस्तो कालो देखिँदैछ है आज, घाम लागेर होला समुद्रमा।
त्यो ताकेन होला है बुढी।
कुन
कुना काप्चा कहाँ हो कहाँ, आम्मामा के हो के हो कस्तो हो यो ठाउँ पनि आम्मामा भनेर ऊ उहाँ निस्किन्छ अब यहाँबाट
हो रहेछ,
सिप्लिन्छ भनेर हेर न लाइन लगाएर
यो लाइन बनाएर रहेछ।
यहाँ छ होइन। अनि यही हो रमाइलो, यही हो हाम्रो आज।
कहाँ जाउँ त, आफ्नो आफन्त साथीभाइको पनि जाउँ भने छैन काहीँ ठाउँ, यस्तै रोडै रोड हिँड्यो।
यता हिँडेर यता त्यहाँ बस्ने ठाउँ पनि छ।
अब चाहिँ बाटो बिर्सिन्छ भाइ। ला
ल्या है, यहाँ चाहिँ के रहेछ?
गाडीहरू, वा कति राम्रो,
ओहो हेर न उहाँ उहाँ हेर न त्यो सुकेको रुख
वा कति राम्रो भाइ बुढो, साँच्ची रमाइलो लाग्यो मलाई यहाँनिर चाहिँ।
हो
यहाँबाट फेरि कहाँ जानु उँभो, त्यो रेस्टुरेन्ट जाने ठाउँ होला क्या।
होला
हजुर जानु मिल्छ मिल्दैन, हामी त फोन पनि घुमिरहेको भाइ।
जान किन यो चाहिँ यो अब यहाँ जाने भनेरै नभएको टुङ्गो नभएको ठाउँ हिँड्दैछौँ हामी। कहाँ हो कहाँ, त्यत्तिकै हावा तालमा। यहाँ पनि पार्किङ रहेछ।
यहाँ त पार्किङ रहेछ। होइन यो त रेस्टुरेन्टमा जाने हो ठाउँ भाइ।
त्यो त त्यही त हो नि,
ल किन आएको भन्नु भने के भन्नुहुन्छ, बुकिङ सुकिङ केही छैन।
पार्किङै पार्किङ पार्किङै पार्किङ रहेछ।
ला
यो अब केही छ त यहाँ? छैन नि। यहाँहरू केही काम छ त हामी
ला छैन नि भाइ, अब फर्केँ यहाँबाट, मेरो इकारामा छ,
के रहेछ? के नखाइकन हो
जाउँ फर्क्यो यहाँबाट। जाउँ
भागौँ है। ऊ इका रहेछ
रेस्टुरेन्ट आएको होइन कहीँ होइन चिया
अर्का घर
घुम्ने ठाउँ राम्रो राम्रो ठाउँ देखेर आएको, लास्टमा रेस्टुरेन्ट पो रहेछ। अब यहाँभित्र जाने कुरो भएन।
अहिले त रेस्टुरेन्ट थाहा पाएरै आएको होइन तिमी होइन?
होइन यहाँबाट पनि यो रेस्टुरेन्टबाट पनि उँभो जाने बाटो त होला नि त भन्ने सोचेँ कि।
यो रेस्टुरेन्ट माथिबाट।